अथ षोडशोऽध्यायः। अथ आषाढ शुक्ल एकादशी कथा। युधिष्ठिरोवाच। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्या एतदाख्याहि केशव। श्रीकृष्णोवाच। कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्म नारदाय महात्मने। नारदोवाच। कथयस्व प्रसादेन विष्णुराराधनाय मे। आषाढ शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। ब्रह्मोवाच। वैश्रवसि मुनिश्रेष्ठ साधुपृष्ठं कलिप्रिय नातः पारतरं लोके पवित्रं हरिवासरात् कर्तव्यं तु प्रयत्नेन सर्वपापमपनुत्तये। तस्मात्तेऽहं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम्। एकादश्या व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतम् ऐर्नरैर्लोके ते नरा निरयशिणः। पद्मनामेति विख्यात शुचौ ह्येकादशी सीता ऋषिकेश प्रत्यये तु कर्तव्यं व्रतमुत्तमं। कथयामि तवाग्रेऽहं कथां पौराणिकीं शुभां यस्या श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षि विवस्वद्वंशसमुद्भवः बभूव चक्रवर्ती स सत्यसन्धः प्रतापवान्। धर्मतः पालयामास प्रजापुत्रान् पौरसान्। न तस्य राज्ये दुर्भिक्षं नाधयो व्याधयस्तथा। निरातङ्का प्रजास्तस्य धनधान्यसमन्विता नान्यायोपार्जितं द्रव्यं कुरुष्ये तस्य महीपते। तथैवं कुर्वतो राज्यं बहु वर्षगणो गतः। अथ कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः वर्षत्रयं तद्विषये न बवर्ष बलाहक। तेनोद्विग्रहा प्रजास्तत्र बभूवुः क्षुधया स्वाहा स्वधा वषट्कार वेदाध्ययनवर्जिता बभूवुर्विषयस्तस्य सस्याभावेन पीडितः। अथ प्रजा समागत्य राजानमिदमब्रुवन्। श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपो नारायेति प्रोक्तः पुराणेषु मनीषिभिः। अयनं जाता भगवस्तेन नारायणः स्मृतः। पर्जन्यरूपी भगवान् विष्णुः सर्वगतः सदा। स एव कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजा तदभावेन नृपते क्षयं गच्छन्ति वै प्रजा। तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। राजोवाच। सत्यमुक्तं हि भवता न मिथ्या विहितं वचः। अन्नं ब्रह्ममयं प्रोक्तमन्ये सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगदन्नेन वर्तते। इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणामपचारेण प्रजानां पीडनं भवेत् तत् नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन्। तथापि प्रयतिष्यामि प्रजानां हितकामया। इति कृत्वा मतिं राजा परिमेयबलान्वितः नमस्कृत्य विधातारं जगाम गहनं वनं। चचार मुनिमुख्यानामाश्रमांस्तपसेदिनां ददर्शाथ ब्रह्म स तु ऋषिमाङ्गिरसा नृप तेजसा द्योतितदिशं द्वितीयमिव पद्मजं। न दृष्ट्वा हर्षितो राजा ह्यवतीर्य च वाहनात्। नमश्चक्रेऽस्य चरणौ कृताञ्जलिपुटो वशी। मुनिस्तमभिनन्द्याथ स्वस्तिवाचनपूर्वकं पप्रच्छ कुशलं राज्ये सप्तस्वङ्गेषु भूपते। निवेदयित्वा कुशलं पप्रच्छान्नामयं नृप। ततश्च मुनिना राजा पृष्टागमनं कारणं निवेश्य चासने योग्ये मुनिशिष्यैरुपस्थिते अब्रवीन्मुनिशार्दूलं स्वस्यागमनकारणं। राजोवाच। भगवान् धर्मविधिना मम पालयतु महीम् अनावृष्टिः सम्प्रवृत्ता नाहं वेद्म यत्र वेद्म्यत्र कारणं संशयच्छेदनार्थाय ह्यागतोऽहं तवान्वितिकं योगक्षेमविधानेन प्रजानां निर्वृतिं कुरु। ऋषिरुवाच। एतत् कृतयुगं राजन् युगानामुत्तमं स्मृतम्। अत्र ब्रह्मोत्तरा लोका धर्माश्चात्र चतुष्पदः। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना विषये तव राजेन्द्र वृषलो यत् तपस्यति अकार्यकरणात् तस्य न वर्षति बलाहक कुरु तस्य वधे यत्नं येन दोषं प्रशाम्यति। राजुवाच नाहमेनं वधिष्यामि तपस्यन्तमनागसं धर्मोपदेशं कथय उपसर्गविनाशनम्। ऋषिरुवाच यद्येवं तर्हि नृपते कुरुष्वेकादशी व्रतं शुचिमासे शुक्लपक्षे पद्मनामेति विश्रुता तस्य व्रतप्रभावेन सुवृष्टिर्भविता ध्रुवं सर्वसिद्धिप्रदां योषा सर्वोपद्रवनाशिनी। अस्या व्रतं कुरु नृप सप्रज सपरिच्छद इति वाक्यं मुने श्रुत्वा राजा स्वगृहमागत। आषाढमासे सम्प्राप्ते पद्मव्रतमथाकरोत् प्रजाभिः सह सर्वाभिश्चातुर्वर्ण्य समन्वितः। एवं कृते व्रते राजन् प्रबवर्ष बलाहक जलेन प्लाविता भूमिरभवत् सस्यशालिनी। ऋषिकेश प्रसादेन सौख्यं प्रापेदिरे। एतस्मात् कारणादेव कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैव लोकानां सुखदायकं। पठनात् श्रवणादस्य सर्वपापैः प्रमुच्यत। इयमेकादशी राजन् शयनीत्या विधीयते विष्णुप्रसाद सिद्ध्यर्थमस्यां च शयनव्रतं कर्तव्यं राजशार्दूल जनैर्मोक्षेच्छुभिः सदा। चातुर्मास्यव्रतारम्भोऽप्यस्यमेव विधीयते। युधिष्ठिरोवाच कथं कृष्णं प्रकर्तव्यं श्रीविष्णोः शयनव्रतं तद्ब्रूहि कृपया देव चातुर्मास्यव्रतानि च। श्रीकृष्ण उवाच कथं कृष्ण प्रकर्तव्यं श्रीविष्णोः शयनव्रतं तद्ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। श्रीकृष्ण उवाच शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनव्रतं चातुर्मास्य यान्मुक्तान्यासंस्थानि व्रतानि च। कर्कराशिगते सूर्ये शुचौ शुक्ले तु पक्षके एकादश्यां जगन्नाथं स्वापयेन्मधुसूदनं तुलाराशिस्थिते तस्मिन् पुनरुत्थापयद्धरिम्। अधिमासे पतिते एष एव विधिक्रमात् नान्यदा स्वापयेद्देवं तथैवोत्थापयद्धरिम्। आषाढस्थिते पक्षे एकादश्यामुपोषितः चातुर्मास्यव्रतानां तु कुर्वितं परिकल्पनम्। एवं च प्रतिमां विष्णोः स्थापयित्वा युधिष्ठिरः शुद्धेनातिपवित्रेण नेनास्पृशवारिणा स्नापयत प्रतिमां विष्णोः शङ्खचक्रगदाधरं पीताम्बरधरां सौम्यं पर्यङ्के वैशिते शुभे शीतवस्त्रसमाच्छन्ने सोपधाने युधिष्ठिर। इतिहासपुराणज्ञो ब्राह्मणो वेदपारगः स्नापयित्वा दधिक्षीरघृते क्षौद्रसीतादिभिः। समालेप्य शुभैर्गन्धे धूपैर्दीपैश्च भूरिश पूजयेत कुसुमैः षष्ठैर्मन्त्रेणानेन पाण्डव। सायितस्त्वं हरिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्मीं सह जनार्दन। सुप्ते त्वयि जगन्नाथ जगतः सुप्तं चराचरम्। एवं तां प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर तस्याम् एवाग्रतः स्थित्वा गृह्णान्ये यमान्नर चतुरो वार्षिकान् मासान् देवस्योत्थापनावधि। प्रातः सन्ध्यादिकं सर्वं नित्यं कर्म समाप्य च ग्रहिष्ये नियमाच्छुद्धान् विधिज्ञान् कुरु मे प्रभो। इति सम्प्रार्थ्य देवेश प्राह्वसंशुद्धमानस स्त्री वा नरो वा मद्भक्तो धर्मार्थं च धृतव्रतं गृह्णीयान्नियमान्ये तान् दन्तधावनपूर्वकं। व्रतप्रारम्भकालस्तु प्रोक्तं पञ्चैव विष्णुना। उपक्रमं चतुर्मासव्रतानां च नरः शुचौ एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी।
कर्कटा चैव सङ्क्रान्तिस्तासु कुर्याद् या विधि चतुर्धा गृह्य वास्तीर्णं चतुर्मास्य व्रतं नर। कार्तिके शुक्लपक्षे तु द्वादश्यां तत् समापयेत् तेषां फालिन वक्ष्यामि कर्तॄणां ये पृथक् पृथक्। आषाढे शुक्लपक्षे तु एकादश्यामुपस्थिता चतुर्मास्य व्रतं कुर्यात् यत् किञ्चिदवनिपते नान्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नतः। शैशवं चैव मौढ्यं च सुखगुरुवो न वार्धकम्। सूर्यस्य खण्डखण्डत्वं मासेऽस्मिन्नस्ति वा न वा खण्डत्वे चिन्तयेदादौ चातुर्मास्यविधौ नर। खण्डाङ्गव्यापी मार्तण्डा यद्यखण्डा भवेत्तिथि आशुचिर्वा शुचिर्वापि यदि स्त्री यदि वा पुमान् व्रतमेकं नरः कृत्वा मुच्येत सर्वपातकै असङ्क्रान्तं तथा मासं देवै पित्रे च कर्मणि। मलरूपमशौचं च व्रजन्यमतिमान् नर। प्रतिवर्षं तु ये कुर्याद् व्रतं वै संस्मरन् हरिं ज्ञातेति प्रदीप्तेन विमानेन नार्कतेजसा मोदते विष्णुलोकेशौ यावदाभूतसम्प्लवम्। देवतायतने नित्यं मार्जनं जलसेचनं प्रलेपनं गोमयेन रङ्गबल्यादिकं तथा य करोति नरशीर्षं चातुर्मास्य मतन्द्रितः समाप्तौ च यथाशक्त्या कृत्वा ब्राह्मणभोजनं। सप्तधर्मसु राजेन्द्र सतधर्मपरो भवेत् दध्ना क्षीरेण चाज्येन क्षौद्रेण सीतया तथा स्नापयेत् विधिना देवं चातुर्मास्ये जनाधिप स याति विष्णुसारूप्यं सुखमोक्षमश्नुते। नृपेण भूमिर्दातव्या यथाशक्त्या च काञ्चनं विप्राय देवमुद्दिश्य सफलं च प्रदक्षिणम्। अक्षया लभते यो भोगान् स्वर्गे इन्द्र इवापर लोकं च समावाप्नोति विष्णुरत्र रसंशय। देवाय हैमपद्मं तु दद्यान्नैवेद्यसंयुतं गन्धपुष्पाक्षताद्यैर्धैर्यो दिवब्राह्मणयोरपि। पूजां य कुरुते नित्यं चातुर्मास्ये व्रते नर अक्षयं सुखमाप्नोति पुरन्दरपुरं व्रजेत्। यस्तु वै चतुर्मासां तुलस्या हरिमर्चयेत् तुलसीं काञ्चनीं कृत्वा ब्राह्मणाय निवेदयेत्। काञ्चनेन विमानेन वैष्णवी लभते गतिम्। देवाय गुग्गुलं यो वै दीपं चार्पयते नर स भोगी जायते श्रीमान् तथा सौभाग्यवानपि। समाप्तौ दीपिकां दयादीपिकां च विशेषतः प्रदक्षिणां तु यः कुर्यान् नमस्कारं विशेषतः। अश्वत्थस्याथ वा विष्णो कार्तिक्यामवधिर्भवेत्। पादे पादान्तरे न्यस्य करौ कृत्वा तु संयुतौ स्तुतिं वाचि हृदि ज्ञानं चतुरगां प्रदक्षिणा। सन्ध्यादीपप्रदो यस्तु प्राङ्गणे द्विज देवयो समाप्तो दीपिका दद्याद् वस्त्रं तैलं सकाञ्चनं। वायुमालभते यस्तु तेजस्वी स भवेद्दिह वैमानिको भवेद्देवो गन्धर्वाप्सरसेवितः। विष्णुपादोदकं यस्तु पिबेत् कृच्छ्रात् तु स मुच्यते विष्णुलोकमवाप्नोति न चास्मिन् जायते नरः। शतमष्टोत्तरं यस्तु गायत्री जपमाचरेत् त्रिकालं वैष्णवे हर्म्ये न स पापेन लिप्यते। अक्षसूत्रं पुस्तकं च दत्ते पद्मं कमण्डलुं चतुर्वक्त्रां तु गायत्री श्रोत्रियाणमुखे स्थिता। सर्वलोकमयी देवी गायत्री या त्रयमयी नित्या शास्त्रसमाख्याता लोकान् यातु प्रबोधयेत्।
व्यासस्तुष्यति तस्यासु विष्णुलोकं स गच्छति। अत्र चोद्यापनं शस्त्र पुस्तकं दानमेव च सर्वविद्यासमं शान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रक्ष्यामि। प्रीता भवतु भारती पुराणं शृणुयान्नित्यं सर्वधर्मशास्त्र मथा पिबा पुण्यवान् धन्यवान् भोगी सदसौ च परायण ज्ञानबालोक विख्यातो बहुशिष्य सुधार्मिक। काञ्चनेन युतं वस्त्रं पुस्तकं च निवेदयेत्। नाममन्त्रव्रतं शम्भोर्वा केशवस्य च समाप्तौ विप्रतिमां दद्यात् तस्य देवस्य काञ्चनीं। पञ्चवक्त्रो वृषाणुन प्रतिवक्त्रं त्रिलोचन कपालशूलखट्वाङ्गिचरं चन्द्रमौली सदाशिव। त्वया सुराणाममृतं विहाय हलाहलं समृतमेव अस्मात्। तदा सुराणां त्रिपुरं च दग्धमेके सुरा लोकहितार्थमीश। त्वद्रूपदाता बहुपुण्यवांश्च दोषविषविमुक्तश्च गुणालयोऽहं तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देववर प्रसीद। कृतनित्याकृतो भूत्वा सूर्यार्घ्यं निवेदयेत्। सूर्यमण्डलमध्यस्थं देवं ध्यात्वा जनार्दनं समाप्तौ काञ्चनं दद्याद्रक्तवस्त्रं च गां तथा आरोग्यं पूर्णमायुश्च कीर्तिलक्ष्मीर्बलं भवेत्। तिलहोमं तु यः कुर्याश्चातुर्मासे दिने दिने भक्त्या व्याहृतिमन्त्रैर्गायत्र्या वा व्रतान्विता। अष्टोत्तरशतं चाथ अष्टविंशतिरेव वा तिलपात्रं समाप्तौ तु दद्याद्विप्राय धीमते। वाङ्मनकाय जनितै पापैर्मुच्येत संचितै न रोगैरभिभूयेत लभेत् सम्पत्तिमुत्तमां। देवदेव जगन्नाथ वाञ्छितार्थफलप्रद तिलपात्रं प्रदास्यामि तेन पापं व्यापोहतु। अन्नहोमं तु यः कुर्याश्चातुर्मास्यमतन्द्रित समाप्तौ घृतकुम्भं तु वस्त्रकाञ्चनसंतम् आरोग्यं कान्तिमतुलां पुत्रसौभाग्यसम्पदा शत्रुक्षयं च लभते ब्राह्मणप्रतिमो भवेत्। अश्वत्थमे सेवां यः कुर्यात् सर्वपापैः प्रमुच्यते। विष्णुभक्तो भवेत्। पश्चादन्ते वस्त्रं प्रदापयेत्। सकाञ्चनं ब्राह्मणाय न वै रोगांस विन्दते। तुलसीं धारयेद्यस्तु विष्णुप्रीतिकरी शुभां विष्णुलोकमवाप्नोति। सर्वपापैः प्रमुच्यते। ब्राह्मणान् भोजयेत् पञ्चात् विष्णुमुद्दिश्य पाण्डव। यस्तु सुप्ते हृषीकेश दुर्वाममृतसम्भवां सदा प्रातर्वहेन्मुनि शुद्धात्मा च ऋतुद्वये। मन्त्रेणानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये त्वं दुर्वे मृतजन्मासि वन्दितासि सुरासुरैः सौभाग्यं सन्ततिं दत्त्वा सद्य कार्यकरी भव। व्रतन्ते च कुरुश्रेष्ठ दुर्वां स्वर्ण विनुमितां साग्रां सर्वदलोपेतां सवस्त्रां द्विजपुङ्गवे दद्यादसि क्षणया सार्धं मन्त्रेणानेन सुव्रतः। यथा शाखा प्रशाखाभिर्विस्तृतासि महीतले यथा शाखा प्रशाखाभिर्विस्तृतासि महीतले तथा ममापि सन्तानं देहि त्वमराजमरम्। एवं व्रतं यः कुरुते चातुर्मास्य मतन्द्रित न च दुःखभयं यस्तस्य न च रोगभयं भवेत्। नाशुभं प्राप्नुयाज्जातु पापेभ्यः प्राविमुच्यते। भुक्त्वा तु सकलान् भोगान् स्वर्गलोके महीयते। गीतां तु देवदेवस्य केशवस्य शिवसेवा करोति नित्यमाप्नोति नरो जागरणे फलं। व्रतान्ते च व्रती दद्यात् घण्टां देवाय सुस्वरां गुरोरवज्ञया यस्या नद्यायध्ययनं कृतं। सरस्वती जगन्नाथे जगज्जाड्यापहारिणी साक्षात् ब्रह्मकलशं च विष्णुरुद्रादिभिः स्तुते। तन्ममाद्ययनोत्पन्नं जाड्यं धर वरानने। घण्टानादेन तुष्टां तु ब्रह्मणि लोकपावनी। विप्रपादविर्मुक्त तोय स प्रत्यहं पिबेत। चातुर्मासे नरो भक्त्या मद्रूपं ब्राह्मणं स्मरन्। मनुवाक्कायजनितैर्मुक्तो भवति किल्बिषै। व्याधिभिर्नाभिभूयेत श्रीरायुस्तस्य वर्धते। समाप्तौ गोयुगं दद्याद्दामेकां वा पयस्विनीं। तत्राप्यशक्तो राजेन्द्र दद्याद्वासो युगं प्रति। ब्राह्मणं वदते यस्तु सर्वदेवमयं स्मृतं कृतकृत्यो भवेत् सद्य सर्वपापैः प्रमुच्यते। अक्षयं सुखमवाप्नोति वित्ते भक्ति परो नरः। समाप्तौ भोजयेद् विप्रानायुर्वित्तं च विन्दति। सन्ध्यां प्रार्थना कृत्वा समाप्तौ घृतकुम्भवद वस्त्रयुग्मं तिलान् घण्टां ब्रह्मणाय निवेदयेत्। सारस्वतं याति तत्त्वं विद्यावांस्तु भवेदिति। संस्पृशेत् कपिलां यो वै नित्यं स च भवेद्धनी। तमेवालङ्कृता दद्यात् सर्वां भूमिमतापि वा। सार्वभौमो भवेद्राजा दीर्घायुश्च प्रतापवान्। दानशील सदारम्भ सर्वसङ्कटवर्जित रूपवान्। भाग्यसम्पन्नो लभते सुखमक्षयं। सव्ये वसेन्द्रिवत् स्वर्गे वत्सरान् रोम संमितान्। नमस्करोति यः सूर्यं गणेशं वापि नित्यशः। आयुरारोग्यमैश्वर्यं लभते कान्तिमुत्तमं। विघ्नराजप्रसादेन प्राप्नुयादीप्सितं फलं। सर्वत्र विजयं चैव नात्र कार्य विचारणा। रविकार्य सुवर्णस्य सिन्दूरारुण सन्निभ। निवेदयेत् ब्रह्मणाय सर्वकामार्थसिद्धये। उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा। पद्म्यां कराभ्यां जानुभ्यां प्रणामोऽष्टाङ्ग उच्यते। अष्टाङ्गसहितं भूमौ नमस्कारेण योऽर्चयेत् सायं गतिमवाप्नोति न तां क्रतुशतैरपि। यस्तु स्वरूप्यं शिवप्रीत्यै दद्याद् वर्षा ऋतुत्रये। ताम्रं वा प्रत्यहं दद्यात् स्वशक्त्या शिवसुतुष्टये। सुरूपाल्लभते पुत्रान् रुद्रभक्तिपरायणान्। समाप्तौ मधुपूर्णं तु पात्रं राजमुत्तमं प्रदद्यात् ताम्रदानेन ताम्रपात्रं गुणान्वितं। ताम्रं पुष्टिकरं सर्वदेवप्रियकरं शुभं सर्वरक्षाकरं नित्यमतः शान्तिं प्रयच्छ मे। यस्तु सुप्ते ऋषिकेश स्वर्णदानं स्वशक्तिवतः। वस्त्रयुग्मं तिलैः सार्धं दत्त्वा दोषैः प्रमुच्यते। इह भुक्त्वा महाभोगानन्ते शिवपुरं व्रजेत्। सुवर्णं रजतं ताम्रं नित्यदानं च धान्यकं नित्यश्राद्धं देवपूजां सर्वमेतत् सदक्षिणं। वस्त्रदानं तु यः कुर्याच्चातुर्मासे द्विजातये। अभ्यश्च गन्धपुष्पाद्यै स विष्णु प्रियतामिति यशयां दद्यात् समाप्तौ तु वासकाञ्चनमपट्टिकाम्। अक्षयं सुखमाप्नोति धनं च धनदोपनं पमं। यो गोपीचन्दनं दद्यान्नित्यं वर्षासु मानव। श्रीपतिस्तस्य सन्तुष्टो मुक्तिं ददाति च यद्वै। देवाङ्गसंलग्नं कङ्कुमादिविलेपनं जलक्रीडासु यो गोपीनां द्वारवत्या मृदान्वितं। गोपीचन्दनं मित्युक्तिं मुनीन्द्रैः किल्बिषापहं। तस्माद्देयं प्रयत्नेन विष्णुदिशति वाञ्छितं। समाप्तवापि तदद्यात् तुलापरिमितं शुभं। तदर्थं।
तदर्धं वा तदर्धं सवस्रं च सदक्षिणं। यस्तु सुप्ते ऋषिकेशे प्रत्यहं तु व्रतान्वितः दद्यादक्षिणया सार्धं शर्करामपि वागुणम् अमृतशकला प्रोक्ता इक्षुसारजशर्करा। तस्या दानेन सन्तुष्टो भानुदिशति वाञ्छितम्। एवं व्रतं तु सम्पूर्णे कुर्यादुद्यापनं बुध। कारयेत्ताम्रपात्राणि प्रत्येकं तु पलाष्टकं वित्तसाट्यामकुर्वाणो यद्वा फलचतुष्टयम्। अष्टौ अष्टौ चत्वार्यथैकैकं प्रत्येकं च सशर्करं दक्षिणाफलवस्त्रेण प्रत्येकं वेष्टितानि च सहधान्यानि विप्रेभ्य श्रद्धया प्रतिपादयेत्। ताम्रपात्रं सवस्त्रं च शर्कराहेमसंयुतं सूर्यप्रीतिकरं यस्माद्रोगघ्नं पापनाशनं पुष्टिदां कीर्तिदं नृणां नित्यं सन्तानकारकं सर्वकामप्रदं स्वर्गीयमायुर्वर्धनमुत्तमं। तस्मादस्य प्रदानेन कीर्तिरस्तु सदा मम। एवं व्रतं तु यः कुर्यात् तस्य पुण्यफलं शृणु। गन्धर्वविद्यासम्पन्न सर्वयोगिप्रियो भवेत्। राजापि लभते राज्यं पुत्रार्थी लभते सुतान् अर्थार्थी प्राप्नुयादर्धं तं निष्कामो मोक्षमाप्नुयात्। यस्तु वै चतुरो मासान् शाकमूलफलादिकं नित्यं ददाति विप्रेभ्य शक्त्या यत् सम्भवैर्द्विज। व्रतान्ते वस्त्रयुग्मं च शक्त्या दद्यात् सदक्षिणं सुखी भूत्वा चिरं कालं राजयोगी भवेन्नरः। सर्वदेवप्रियं यस्मात् शाकं तृप्तिकरं नृणां देवर्षिप्रीतिदगं तीदं कन्दमूलपत्र सपुष्करकं ददामि तेन देवाद्या सदा कुर्वन्तु मङ्गलं। यस्तु सुप्ते ऋषिकेशे प्रत्यहं तु ऋतुद्वये दद्यात् कटुत्रयं मर्त्यो गृहपर्याप्तमादरात्। ब्राह्मणाय सुशीलाय दिनेश प्रीतये नघ। दक्षिणासहितं चान्ते मन्त्रेणानेन सुव्रत कटुत्रयमिदं यस्माद्रोगघ्नं सर्वदेहिनां। तस्मादस्य प्रदानेन प्रीतो भवतु भास्कर। एवं कृत्वा व्रतं सम्यक् कुर्यादुद्यापनं बुधः। कृत्वा स्वर्णमयीं शुण्ठीं मरिचं मागधीमपि सवस्रां दक्षिणायुक्तं दद्याद्विप्राय धीमते। एवं व्रतं यः कुरुते स जीवेच्छरदां शतं। प्राप्नुयादीप्सितानर्थानन्ते स्वर्णं व्रजेदिति। मुक्ताफलानि यो दद्यान्नित्यं विप्राय सम्मति। अन्नवान् कीर्तिमान् श्रीमान् जायते वसुधाधिप। चातुर्मासे प्रत्यहं तु क्षीरकुम्भं प्रदापयेत् वेष्टयित्वा शुभश्रेण फलै दक्षिणया सह। सुवासिनीं श्रियं मत्वा गन्धपुष्पे रथार्चयेत्। ताम्बूलं फलमेकं वा दद्यात् श्रीपयते नमः। समाप्तौ योषितं विप्रं सूक्ष्मवस्त्रविभूषणैः मिथुनं पूजयित्वा तु जातिपुष्पे सुशोभनैः। पुमांस्तु श्रियमाप्नोति नारी भर्ता रमाप्नुयात्। पुमांस्तु श्रियमाप्नोति सकलामिव माधव। ताम्बूलदानं यः कुर्यात् वर्जयेद्वा जितेन्द्रिय। रक्तवस्त्रद्वयं दद्यात् करकं च सदक्षिणं। महालावण्यमाप्नोति सर्वरोगविवर्जितः। मेधावी सुभगः प्राज्ञो रक्तकण्ठश्च जायते। गन्धर्वत्वमवाप्नोति स्वर्गलोकं च गच्छति। ताम्बूलं श्रीकरं भद्रं ब्रह्मविष्णु शिवात्मकम्। अस्य प्रदानात् ब्रह्माद्या श्रियं ददातु पुष्कलां।
पुगै ब्रह्म हरिपुत्रे चूर्णै साक्षान् महेश्वर। एतेषां सम्प्रदानेन सन्तु मे भाग्यसम्पद। पूरितं पूर्णपूगचूर्णेन नागवल्ली दलान्वितं सचूर्णं खादिरं चैव पत्रीफलसमन्वितम् एला लवङ्गसम्मिश्रं गन्धर्वाप्सरसां प्रियं कनकाढ्यं निरातङ्क त्वं प्रसादात् कुरुष्व मां। चातुर्मास्यव्रतोपेत सुवासिन्यै द्विजाय च। नारी वा पुरुषो वापि हरिद्रांशं प्रयच्छति लक्ष्मीमुद्दिश्य गौरीं वा तत्पात्रे दक्षिणान्विताम्। प्रदद्याद्भक्तिसंयुक्त देवी मे प्रियतामिति। भर्त्रा सह सुखं भुङ्क्ते नारी नार्या तथा पुमान्। सौभाग्यमक्षयं धान्यं धनपुत्र समुन्नतिं सम्प्राप्य रूपलावण्ये देवीलोके महीयते। उमामहेशमुद्दिश्य चातुर्मासे दिने दिने सम्पूज्य विप्रमिथुनं तस्मै विप्राय शक्तितः दद्यात् सदक्षिणं हैममुमेष प्रियतामिति। उमेश प्रतिमां हैमीं दद्यादुद्यापने बुधः। पञ्चोपचारे सम्पूज्य धेनुं सवृषभां नरः। भोजयेदपि मिष्टान्नं तस्य पुण्यफलं शृणु। सौभाग्यं पूर्णमायुष्यं सन्ततिश्च नपायिनी सम्पत्तिश्च क्षयाकृते जायते व्रतवैभवान्। इह भुक्त्वाखिलान् कामानन्ते शिवपुरं व्रजेत। तत्र स्थित्वा चिरं कालमुपभुज्य सुखं महत्। पुण्यशेषादियागत्य जायते धरणीपति। फलदानं तु यः कुर्याच्चातुर्मास्य मतन्द्रितः। समाप्तौ किल धौतानि तानि दद्याद् द्विजातये सर्वान् मनोरथान् प्राप्य सन्ततिश्च नपायिनी। फलदानस्य माहात्म्यान् मोदते नन्दने वने। पुष्पदानं व्रतेनापि स्वर्णपुष्पादिदापयेत्। स सौभाग्यं परं प्राप्य गन्धर्वपदमाप्नुयात्। वासुदेवे प्रसुप्ते च चातुर्मास्य मतन्द्रितः। नित्यं दाममनुद्दिश्य ददन्यं षड्रसं भोजयेदथवा दद्यादेकादश्यां न भोजयेत्। दानमेवं प्रकुर्वीत ग्रहणादौ तथैव च। अशक्तो नित्यदाने तु कुर्यात् पञ्चवसु पर्वसु। भूताष्टम्यां मायां च पूर्णिमायां तथापि च। प्रत्यर्कं वारमथवा प्रतिभार्गववासनसरं पक्षद्वयेऽपि द्वादश्यामवश्यं दानमेव च। एवं कृत्वा समाप्तौ तु यथाशक्ति महीं ददेत्। अशक्तौ भूमिदाने तु धेनुं दद्याद् दलं कृतां। तत्राप्यशक्तौ वासश्च सरुक्मं पादुके तथा। छत्रोपारद्वयसंयुक्तं दानं सर्वं प्रशस्यते। भुजनं भोजनं चैव क्षत्रियस्य यथासुखं। भूम्यादिराजा राजशार्दूल वैषम्य वसुधां विना। ब्राह्मणस्यापि शक्तस्य शूद्रस्यापि तथा मतं यथाशक्ति तथा दानं न कुर्यात् सभक्तितः। कुबेरेण पुरा तीर्णं स शङ्करस्योपदेशितः सतः। जह्नुना गौतमेनापि शक्रेणापि कृतं पुरा। अक्षयमन्नमाप्नोति पुत्रपौत्रादिसम्पदां दृढाङ्गं पूर्णमायुष्यं लभते वैरिनाशनं। सस्थिरां विष्णुभक्तिं च प्रयाति हरिमन्दिरम्। आरोग्यं सौख्यमतुलं रूपं सम्पत्तिमेव च। नवबन्ध्या जायते चेदमनन्तफलदायकम्। नित्यं पयस्विनीं दद्यात् शालं कारं सुभाववहां दत्त्वा तु दक्षिणां शक्त्या स सर्वज्ञानवान् भवेत्। स न परप्रेष्यतां याति ब्रह्मलोकं च गच्छति। अक्षयं सुखमाप्नोति पितृभिः सहितो नरः। वार्षिकांश्चतुरो मासान् प्राजापत्य च चरेन्नरः। समाप्तौ गोयुगं दद्यात् भोजयित्वाथ ब्राह्मणान्। सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनम्। एकान्तरोपवासे तु दीपानष्टौ प्रदापयेत्। वस्त्रकाञ्चनयुक्तां स शय्यया सह भामिनी। अनडुद्वयसंयुक्तं लाङ्गलं षडक्षणं सर्वोपस्कारसंयुक्तं ददामि प्रियतं हरि। शाकमूलफलैर्वापि चातुर्मास्यं नयन्नरः। समाप्तौ गोप्रदानेन स गच्छेत् विष्णुमन्दिरं। पयोव्रती तथाप्नोति ब्रह्मलोकं सनातनं। व्रतान्ते च तथा दद्यात् गामेकां च पयस्विनीं। रम्भाफलपलाशेषु यो भुङ्क्ते च ऋतुद्वये। वसनयुग्मं च कांस्यं च शक्त्या दद्यात् सुखी भवेत्। कांस्ये ब्रह्मशिवे लक्ष्मी कांस्यमेव विभावसुः। कांस्यं विष्णुमयं यस्मादतः शान्तिं प्रयच्छ मे नित्यं। पलाशभोजी च तैलाभ्यङ्गविवर्जितः। स निहन्त्यति पापानि तुलाराशिमिवानल। ब्रह्माग्नश्च सुरापश्च बालघातकरश्च असत्यवादिनो ये च श्रीघाती व्रतघातक। अगम्यगामिश्चैव विधवागामिनस्तथा चाण्डालीगामिनश्चैव विप्रश्रीगामिनस्तथा। ते सर्वे पापनिर्मुक्ता व्रतेनानेन केशवात्। समाप्तौ कांस्यपात्रां तु चतुष्षष्टिफलयुतां सवत्सां गां च वै दद्यात् सालङ्कारं पयस्विनीम्। अलङ्कृताय विदुषे शुभश्राय शुभेषिणे भूमौ विलेप्य यो भुङ्क्ते देवं नारायणं स्मरन्। दद्यात् भूमिं यथाशक्तिं कृष्यां बहु जलान्तिके। आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिक। शत्रुभयं न लभते विष्णुलोकं स गच्छति। अयाचिते त्वनवाहं सहिरण्यं सचन्दनं षड्रसं भोजनं दद्यात् स याति परमं गतिं। यस्तु सुप्ते ऋषिकेशे नक्तं च कुरुते व्रतं। ब्राह्मणान् भोजयेत् पश्चात् शिवलोके महीयते। एकभक्तं नरः कृत्वा मिताशी च दृढव्रतः। योऽर्चयेच्चतुरो मासान् वासुदेवं न च नाकवाक। समाप्तौ भोजयेत् द्विपाप्राश्च शक्त्या दद्याश्च दक्षिणां। यस्तु सुप्ते ऋषिकेशे क्षितिशायी भवेन्नरः। शय्यां सुपस्करां दद्यात् शिवलोके महीयते। पादभ्यङ्ग नरो यस्तु वर्जयेच्च ऋतुद्वये। पादप्रक्षालनं कुर्यात् ब्राह्मणां च भोजनं दक्षिणां च यथाशक्त्या स गच्छेत् विष्णुमन्दिरम्। आषाढश्चतुरो मासान् वर्जयेन्न कृन्तनम्। आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिक। पायसं लवणं चैव मधुसर्पि फलानि च चातुर्मासे भजयति गौरीशङ्कर तुष्टये। कार्तिकां च पुनस्तानि ब्राह्मणाय निवेदयेत्। स रुद्रलोकमाप्नोति रुद्रव्रतनिवेशनात् एवान्नं भक्षयेद्यस्तु अथवा शालय शुभा पुत्रपौत्रादिभिः सार्धं शिवलोके महीयते। तैलाभ्यङ्गपरित्यागी विष्णुभक्त सदा व्रती वर्षासु विष्णुमभ्यर्च्य वैष्णवीं लभते गतिं। समाप्तौ कांस्यपात्रं च सुवर्णेन समन्वितं तैलेन पूरितं कृत्वा ब्राह्मणाय निवेदयेत्। वार्षिकाश्चतुरो मासान् शाकादि परिवर्जयेत्। विष्णुलोकमवाप्नोति पितृतृप्तिः प्रजायते व्रतान्ते हरिमुद्दिश्य पात्रं राजतमेव हि। वस्त्रेण वेष्टयेत् गन्धपत्रपुष्पैः समर्चयेत्। मूलपत्रकरीराग्रफलकाण्डादिरूढकं त्वक्पुष्पं कवचं चेति शाकमष्टविधं स्मृतं। समभ्यर्च्य यथाशक्त्या ब्राह्मणान् वेदपारगान् दद्यात् दक्षिणया सार्धं व्रतसम्पूर्णहेतवे। शिवसायुज्यमवाप्नोति प्रसादाच्छूलपाणिना। अपूपवर्जनं कृत्वा भोजनं व्रतमाचरेत्। कार्तिकेश्वर गोधूमान् वस्त्रं दत्त्वा स्वमेधुद्धकृत।
गोधूमा सर्वजन्तूनां बलुष्टिविवर्धना मुख्याश्च भव्यगव्यसु तस्मान्मे ददतु श्रियम्। आषाढादि चतुर्मासान् वृत्तान्तं वर्जयन्नर कारबल्लीफलं पायस्य लाभुं पडबलं तथा यद्वा तद्वा फलं वापि यच प्रियतमं भवेत्। चातुर्मास्ये ततो वृत्ते रौप्यन्येतानि कारयेत मध्ये विद्रुमयुक्तानि ह्यचरित्वा दुशक्तितः दद्यात् दक्षिणया सार्धं ब्राह्मणायाति भक्तितः। अभीष्टं देवमुद्दिश्य देवो मे प्रियतामिति सदीर्घमायुरारोग्यं पुत्रपौत्रान् सुरूपकान्। अक्षयं सन्ततिं कीर्तिं लब्ध्वा स्वर्गे महीयते फलत्यागी भवेद्यस्तु विष्णुलोके स पूज्यते। समाप्तौ कलद्यौतानि तानि दद्याद् द्विजायते। श्रावणे वर्जयेत् शाकं दधि स भाद्रपदे तथा दुग्धमाश्वयुजे मासि कार्तिके द्विदलं चत्वार् एतानि नित्यानि चतुराश्रमवर्तिनां। प्रथमे मासि कर्तव्यं नित्यं शाकव्रतं नरै। द्वितीये मासि कर्तव्यं दधिव्रतमनुत्तमं पयोव्रतं तृतीये तु चतुर्थं द्विदलं तथा कुष्माण्डं राजमासं च मूलकं गुञ्जनं तथा करमर्दं चेदुचक्षुदण्डं चातुर्मासे तत्यजन्नर। मसूरं बहुबीजं च वृत्तान्तं चैव वर्जयेत्। नित्यान्येतानि राजेन्द्र व्रतान्याहुर्मनीषिणः विशेषाद् बदरीं दात्रीमलाबुं चिञ्चिणीं त्यजेत्। जीर्णं दातृफलं ग्राह्यं जीर्णा ग्राह्या च चिञ्चिणी। वार्षिकाश्चतुरो मासान् प्रसुप्ते च जनार्दने मञ्च खट्वादिशयनं वर्जयेद् भक्तिमान् नर। अनृतौ वर्जयेद् भार्य मृतौ गच्छन् दुष्यति। मधुबेलिं च शिग्रुं च चातुर्मासे त्यजेन्नरः। वृत्तान्तं च कलिङ्गं च बिल्वदुम्बरविष्टषटः। उदरे यस्य जीर्यन्ते तस्य दूरतरो हरि। उपवासस्तथा नक्तमेकभक्तमयाचितम् अशक्तस्तु यथा कुर्यात् सायं प्रातरखं गीतं। स्नानपूजादिसंयुक्त स नरो हरिलोकवात्। गीतवाद्यकरो विष्णु गान्धर्वं लोकमाप्नुयात्। मधुभुक् च भवेद्राजा पुरुषो गुणवर्जनात्। लभेश्च सन्तति दीर्घं पुत्रपौत्रादिवर्धितां। दिनीं तैलस्य वर्जनाद्राजन् सुनजराङ्ग प्रजायते। कौसुम्बतैलं सन्त्यागाच्छनुनाशमवाप्नुयात्। मधुकतैलत्यागाश्च सुसौभाग्यफलं लभेत्। कटुं तिक्तं च मधुरं कषायलवणान् रसान् वर्जयेत् स च वैरूप्यं दौर्गन्ध्यं नाप्नुयात् सदा। पुष्पादिभोगत्यागेन स्वर्गे विद्याधरो भवेत्। योगाभ्यासी भवेद्यस्तु स ब्रह्म पदवीमियात्। ताम्बूलवर्जनाद्रोगी सद्यो मुक्तामयो भवेत्। पादव्यगपरित्यागाश्चिरोऽभ्यङ्गस्य पार्थिव दीप्तिमान् दीपकरणो यशुद्रव्यपतिर्भवेत्। दधिदुग्धपरित्यागी गोलोकं लभते नरः। इह लोकमवाप्नोति स्थालीपाकविवर्जनात्। एकान्तरोपवासेन ब्रह्मलोके महीयते। चतुरो वार्षिकान् मासान् नखरोमाणि धारयेत्। कल्पस्थायी भवेद्राजन् स नरा नात्र संशय। नमो नारायणेति जपित्वानन्तकं फलं विष्णुपादाम्बुजस्पर्शात् कृतकृत्यो भवेन्नर। लक्षप्रदक्षिणा यस्तु करोति हरिमन्दिरे हंसयुक्तविमानेन स याति वैष्णवीं पुरीं। त्रिरात्रभोजनत्यागान् मोदते दिवि देववत्। परान्न वर्जद्राजन् देवो वै मानुषो भवेत्। प्राजापत्यं चरेद्यो वै चातुर्मास्य व्रतान्नर मुच्यते पातकैः सर्वैः श्रीविधैर्नात्र संशय। तप्तकृच्छ्रातिकृच्छ्राभ्यां यपि क्षिपेत् शयनं हरे स याति परमं स्थानं पुनरावृत्तिवर्जितम्। चान्द्रायणेन यो राजन् क्षिपेन्मास चतुष्टयं दिव्यदेहो भवेद् सोऽथ शिवलोकं स गच्छति। चातुर्मासे नरो यो वै त्यजन्नादिभक्षणं स गच्छेद्धरिसायुज्यं न भूयस्तु प्रजायते। भिक्षाभोजी नरो यो हि स भवेद्वेदपारगः। पयोव्रतेन यो राजन् क्षिपेन्मास चतुष्टयं तस्य वंश समुच्छेद कथाचिन्नोपपद्यते। पञ्चगव्यासन पार्थ चान्द्रायणफलं लभेत्। दिनत्रयं जलत्यागान्न रोगैर्विभूयते। एवमाद्रिवतै पार्थ तुष्टिमायाति केशव। दुग्धाब्धिवीचिशयने भगवाननन्तो यस्मिन् दिने स्वपिति चाथ विबुध्यते च। तस्मिन्नयन्यमनसा मुपवासभाजं पुंसां ददाति च गतिं गरुणसनोऽसौ। ओम जय श्री विष्णु भविष्योत्तर श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे विष्णु शयन का एकादशी चतुर्मास्य माहात्म्यं सम्पूर्णं। हरि हरि। आज आषाढ शुक्ल पक्षको एकादशीको कथा भनिन्छ। युधिष्ठिरले श्रीकृष्णसँग भन्नुभयो, हे केशव, आषाढको शुक्ल पक्षमा के नाम गरेका एकादशी हुन्छ? त्यस एकादशीको प्रधान देव को हो र के विधि हो, यो कुरो बताइबक्सियोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, जो प्रश्न आज तिमीले गर्यौ, जुन कथाको बारेमा अघि महात्मा नारदलाई ब्रह्माले अति प्रसिद्ध कथा बताउनु भएको थियो, सोही कथा आज म बताउनेछु। नारदले ब्रह्माजीसँग सोध्नुभयो, हे ब्राह्मण, आषाढ शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई आज्ञा होस्। ब्रह्माजीले आज्ञा भयो, हे मुनिश्रेष्ठ, हे कालीप्रिय झगडा लाउनमा निपुण मुनिश्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णु प्रिय छौ, यसैले आज राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र कुनै दिन छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल पक्षको एकादशी व्रत गर्नुपर्दछ। त्यसै कारण तिमीलाई म बताउँछु, कुनै पनि एकादशीको व्रत पुण्य लिने पापलाई नाश गर्ने इच्छा पूर्ति हुन्छ। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्य भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्छ। अब तिम्रा सामुमा पुराणहरूमा कहिएको कल्याणकारी कथा भन्दछु, जुन कथा सुन्नाले मात्र पनि ठुला ठुला पाप विनाश हुन्छ। उहिले सूर्य वंशमा मान्धाता नामका राजर्षि थिए। ती सत्य प्रतिज्ञा धर्मपालक थिए। अति पराक्रमी राजा भएका थिए। तिनले आफ्ना प्रजाहरूलाई छोरा समान गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राईमा कसैलाई पनि पिर मर्का तथा रोग व्याधि अग्नि अनिकाल केही थिएन। राज्यमा सारा प्रजा तन आतङ्कसहित र धन धान्यले परिपूर्ण थिए। अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छँदै थिएन। यस्ता प्रकारले राज्य गर्दा धेरै वर्ष बित्यो। यसका पछि कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो। उनका देशमा ती वर्षसम्म पटक पटक्कै पानी परेन। त्यहाँ खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अनेकौँ अभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा सत्कर्म वेदाध्ययनले वर्जित हुँदा भए। अनि त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा बाठौ आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित कुरो सुनिबक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वदा सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले नै अन्न उम्रन्छ र अनि त्यसै अन्नबाट प्रजावर्ग बढ्दछन्। हे नृपपति, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छन्। त्यसकारण हे नृपश्रेष्ठ, यस्तो काम नगरी बक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भन्नुभयो, हे प्रजातन, प्रजाजन हो, तपाईले साँचो कुरो भन्नुभयो, कुनै कुरो पनि झुटो छैन। अन्न नै ब्रह्ममय भनिएको छ। अन्नमा यो सारा भोग रहेको छ। अन्नबाट जीव हुन्छ। यो जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिश्चित र यही कुरो पुराणमा पनि विस्तारपूर्वक पूर्व बताइएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा दुःख हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तर म प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जाँदा भए र मुख्य मुख्य मुनिहरूमा तपस्याले पवित्र भएका मुनिका आश्रमहरूमा घुम्न लागे। तब राजाले आश्रममा आफ्ना तेजले दिशाहरूलाई जलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई देखे। ती ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरणमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगेर त्यही खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्तिवाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका साथै अङ्गको बारेमा सोधे। त्यसपछि मुनिका शिष्यहरूले बिछाइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफू आएको कारण बताए। राजाले बिन्ती गरेर, हे भगवान, हे भगवान, धर्मपूर्वले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अनिकाल पर्यो, यसबारे केही पनि जान्न सकिएको छैन। प्रभु, हे गुरु, कसरी त्यस्तो हुन गयो? मलाई र मैले कुन कर्म गर्दा मेरा प्रजाजन सुखी हुन्छन्? यही कुराले म यहाँ आएको हुँ, भए आज्ञा होस्। तब ऋषिले आज्ञा भयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा व्रत तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुनु हुँदैन। र हे राजेन्द्र, तपाईँको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ। त्यसले गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पनि पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले बिन्ती गरे, हे गुरु, म त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई मार्न सक्दिनँ। बरु यस्तो धर्मको उपदेश गर्नुहोस् जसले यो अनिकालको विनाश होस्। अनि ऋषिले भन्नुभयो, हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने राजन, आषाढ महिनाको शुक्ल पक्षमा पद्या नामले प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशी व्रतको प्रभावले अवश्य सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित यस एकादशीको व्रत। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाता आफ्नो घरमा आए। अनि आषाढ महिना लागेपछि पद्या एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिवार साथ भएर यो एकादशीको व्रत गरे। श्रीकृष्ण आज्ञा हुनुहुन्छ, राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षानासम्म पानी बर्स्यो, सारा भूमि जलमय भयो र धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्छ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी गराउने यसको पठन र श्रवणले मात्र पनि व्यक्ति मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताको लागि यस एकादशीमा शयन व्रत गर्नु नै पर्छ। भगवान आज्ञा गर्नुहुन्छ, हे श्रेष्ठ राजन, मोक्ष चाहनाले जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्छ। चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीदेखि अर्थात् आजदेखि नै सुरु गरिन्छ। त्यसपछि युधिष्ठिरले श्रीकृष्णसँग सोध्नुभयो, हे कृष्ण, श्री विष्णुको त्यो व्रत कसरी गर्नुपर्छ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा बताउनुहोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, पितापुत्र युधिष्ठिर, अब म गोविन्द शयनी अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँछु र चतुर्मासमा जो अरू अरू व्रतहरू भनिएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँछु। ध्यानपूर्वक सुन। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताउनुहोस्।
अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई नउठाउनुहोस्। बीचमा मलमास परे पनि क्रमले यही विधि गर्नुपर्छ। सूर्यले भोगेको एकादशी हुनुपर्छ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताउनुहोस्। त्यस्तै नै आषाढको शुक्ल पक्षमा नै पर्ने एकादशीमा उपवास अर्थात् व्रत गरेर मात्रै हरिलाई सुताएर मात्र। हे युधिष्ठिर, चतुर्मासमा पर्ने व्रतहरू पनि बस्नुपर्छ। यस्ता तवरले विष्णुको पूजा गर्दा सुवर्ण प्रतिमा राखी भक्तिसँग स्थापना गरेर पूजा गर्ने गर्नुपर्दछ। शुद्ध र अति पवित्र भएर अरूले नछोएको जलले स्नान गर्नुपर्छ। भगवानको स्वरूप आफ्नो मनमा कल्पना गर्नुपर्छ। शङ्ख, चक्र, गदा, पद्म हातमा लिने, पीताम्बर धारण गर्ने यस्ता भगवानको ध्यान गर्नुपर्छ। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, या राजन युधिष्ठिर, अनि विष्णुको प्रतिमालाई सेतो वस्त्रले ढाकिदिनु। सेतै मलको शय्यामा, सेतो पलङ्गमा। इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणले दही, दुध, घिउ, मह, मिश्री आदि मिलाई बनाएको पञ्चामृतले स्नान गराउनुपर्छ। अनि सुगन्धित चन्दनलाई दिनुपर्छ र धूप, दीप, नैवेद्यहरू राम्रा मिठो बास्ना आउने फुलहरूले यो तलको मन्त्र पढ्दै भगवानको पूजा गर्नुपर्छ। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथ शयन गरिरहनु भएको छ, त्यसैले मैले हजुरको पूजा गरेको छु। मेरो पूजा ग्रहण गर्नुहोस् र मेरा उप कृपा गर्नुहोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, युधिष्ठिर, यस्ता प्रकारले माथि भनिएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर लक्ष्मी सहित नारायणको पूजा गर्नुपर्छ। हे अनि भगवानको प्रार्थना गर्नु, हे प्रभु, नियम भङ्ग नहोस् भनेर स्त्री होस् अथवा पुरुष नै मेरो भक्त धर्मका लागि मेरो व्रत गरोस्। नियममा बसेर मेरो पूजा गर्नु नै पर्छ। व्रत आरम्भ गर्ने समयमा विष्णु भगवानले 5 प्रकारको विधि बताउनु भएको छ। मनुष्यले चतुर्मासको व्रत सुरु गर्ने समयको क्रम आषाढमा पर्ने एकादशी, त्यस्तै द्वादशी, अष्टमी अनि कर्कट साउने सङ्क्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नुपर्छ। अथवा एकादशी, द्वादशी, अष्टमी यी तिथिमा मनुष्यले चतुर्मासको व्रत थाल्नुपर्छ। अनि कार्तिकको शुक्ल पक्षमा द्वादशीमा त्यो व्रत समाप्त गर्नुपर्दछ। यसरी व्रत गरेको जो पुण्य मिल्छ त्यसको बयान गरेर सकिने छैन। हे युधिष्ठिर, अब म तिमीलाई छुट्टै कथा भन्दछु, त्यो तिमी एकचित्त भई सुन, जो सुन्नाले मात्र पनि अति पुण्य मिल्दछ। आषाढ शुक्ल पक्षमा व्रत बसेर चतुर्मासको व्रत थाल्नुपर्दछ, नत्र कुनै प्रकारको प्रयत्न गर्दा पनि पाप काटिँदैन। यो एकादशीदेखि व्रत गरेर सारा पाप नाश गर्न अरू कुनै व्रत छैन। व्रत बस्न कुनै बार अथवा शुक्रबार वा गुरुको स्त्री शिशुपन वा अस्तता बाधक हुँदैन। व्रत आरम्भ गर्दा यस महिनामा सूर्य अखण्डत्व वा अखण्डत्व छ कि छैन भन्ने चतुर्मासको व्रत गर्ने मनुष्यले विचार गर्नुपर्छ। हे सूर्य खण्डव्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिमी खण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गरोस्। यसरी व्रत गर्नाले मनुष्यको सारा पापरास भस्मभूति हुन्छ र सारा पापबाट मुक्त हुन्छ। सङ्क्रान्ति नभएको महिना र अर्थात् क्षयमास ताक देवकर्म र पितृकर्म त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नुपर्छ। उहाँ दुई सूर्य सङ्क्रान्तिको बिचमा औँसी नै नपरे त्यो चान्द्र क्षयमास हुन्छ र दुई सूर्य सङ्क्रान्तिको बिचमा दुई औँसी परे भने बल्लो औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ। त्यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमा चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक निवास गर्दछ। जो जन चतुर्मासभरि देवताको मन्दिरमा सधैँ धोई पखाली गर्दछ, गाईको गोबरले लिपलाप पार्छ तथा र बल्लीदेखि आदि हाल्ने काम गर्छ। हे नरश्रेष्ठ, चतुर्मासभरि जो जन अल्छी नमानी गर्दछ र चतुर्मास सकिएपछि सावकाश अनुसार ब्राह्मण भोजन गराउँछ, त्यो जन हे राजन 7 जन्मसम्म सत्यधर्म गर्नमा नै तत्पर लागिपरेको रहनेछ। अनि दहीले, दुधले, घिउ, महले, त्यस्तै चिनीले पनि हे राजन चतुर्मासभरि भगवानको जो स्नान गराउँछ त्यो जनले विष्णुको समान रूप पाउँछ र कहिल्यै नसकिने सुख भोग्न पाउँछ। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणलाई भूमि दान दिनुपर्छ र शक्ति अनुसार सुन दान गर्नुपर्छ। फल हातमा लिएर भगवानको प्रणाम गर्नुपर्दछ। हे राजन, यस्तो किसिमले गर्ने जन स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिल्यै नाश नहुने सुख भोग्न पाउँछ र रहन विष्णुलोकको लोक प्राप्त गर्दछ। यस कुरामा कुनै सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्यसहित सुनको खिलेको कमल फल चढाउनुपर्छ र भगवान र ब्राह्मण दुवैलाई चन्दन, अक्षता, फुल आदिले जो व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने गर्दछ त्यो भने त्यो मरेपछि इन्द्रलोक गएर अविनाशी सुख पाउँछ। जो जन 4 महिना चतुर्मासभरि तुलसी पत्रले हरिको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाई ब्राह्मणलाई दान गर्दछ त्यो जन मरेपछि सुन विमानद्वारा विष्णुलोक गएर उहाँ वैष्णवी गति पाउँछ। अनि जो मनुष्य भगवानलाई गुग्ग कुकुम जो धूप दीप अर्पण गर्दछ त्यो जन श्रीमान अर्थात् ऐश्वर्यमान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुख भोग्न पाउने हुन्छ। व्रत समाप्तिमा धूप दिनुपर्छ र विशेष प्रकारको निराजन दीप अनि अर्पण गर्नुपर्छ। पिपलको अथवा भगवानको विष्णुको कार्तिकभरि नै पुष्पाञ्जली पूर्वक प्रदक्षिणा गर्नुपर्छ र विशेष गरेर नमस्कार ढोग गर्नुपर्छ। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, राजन युधिष्ठिर, यसरी भगवानको पाउमा शिर राखेर अर्थात् दुवै पाउ जोडेर यानि पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयमा भगवानको ध्यान राखे यसरी 4 प्रकारको प्रदक्षिणा हुन्छ। जो जन चतुर्मासभरि ब्राह्मणको बा मन्दिरको आँगनमा साँझमा साबलको दियो बाल्ने गर्दछ र समाप्तिमा वस्त्र, तेल र सुन सहित दियो दान गर्दछ। जो जन भगवानलाई पङ्खा भङ्खा हम्कान्छ त्यो जन यस लोकमा तेजस्वी हुन्छ र परलोकमा विमानमा बस्ने तथा गन्धर्व र अप्सराहरूले सेविएको देवता नै भइजान्छ। हे भगवान, हे राजन, जो जन चतुर्मासभरि विष्णुको चरणोदक पिउँछ त्यो जन मष्टबाट छुट्दछ र मरेपछि विष्णुलोक प्राप्त गर्दछ। हे फेरि त्यो जन यस संसारमा जन्मदैन। जो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रातः, मध्याह्न, साँझमा 108 8 पल्ट गायत्रीको मन्त्र जप्ने गर्दछ त्यो जन कुनै पापले पनि छुँदैन। चतुर्मासभरि जो जन जपमाला, पुस्तक, पद्य, कमण्डलु र कमण्डलु धारण गरेर चार मुखवाली गायत्री कन जप गर्ने र वैदिक ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्छिन्। किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी, त्रयमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएको गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरि गायत्रीको मन्त्र जप्छ त्यसका उप तुरुन्तै प्यास प्रसन्न र अन्त्यमा त्यो जन सरासर विष्णुलोक जान्छ। चतुर्मासान्तमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै शास्त्रीय पुस्तकको दान गर्नुपर्छ। हे समस्त विद्यमान मनमा शान्ति राख्ने सुन्दर र सुनिरहँ अक्षरहरू भएको पुस्तक म दान गर्दछु। यो दानको प्रभावले भगवान मेरा उप प्रसन्न होउन्। चतुर्मासभरि सधैँ कथा, पुराण वा धर्मग्रन्थ सुन्ने गर्नुपर्छ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध रहनेछ। अनि धेरै कुरो जान्ने, लोकमा प्रसिद्ध, धेरै शिष्य समूहले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छ। चतुर्मासको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको बासमा बेरेर सहित पारेर पुस्तकको दान पनि गर्नुपर्छ। या चतुर्मासभरि शिवको वा विष्णुको कीर्तन अथवा व्रत गर्नुपर्दछ र समाप्तिमा ती देवताको स्वर्ण प्रतिमा दान गर्नुपर्छ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउका मुख भएको साँढेमाथि बसेको प्रत्येक टाउकामा तीन तीन आँखा भएको खोपडी वृक्षमात्र त्रिशूल खट्वा नामको बन्चरो लिएको जटामा आधा चन्द्रमा रहेको बनाउनुपर्छ र ब्राह्मणलाई दान दिनुपर्छ र प्रार्थना गर्दा यो स्तोत्र पाठ गर्नुपर्छ। हे ईश, हे शिवाजी, जसरी तपाईँले देवताहरूका लागि अमृत छोडेर आफूले हलाहल विष पान गरिबक्स्यो, हे प्रभु, त्यसै गरी लोकको कल्याणकारी लागि एकै बाणले दानवहरूका त्रिपुरलाई भस्म पारिबक्स्यो। हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु। सारा पापरूपी दोषबाट मुक्त पाऊँ हे प्रभु। त्यसकारण मलाई हजुरको शरणमा लिनुहोस्। हे प्रभु, मेरो पूजादेखि प्रसन्न हुनुहोस् भनी प्रार्थना गरिसकेपछि जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झी सूर्यलाई अर्घ्य निवेदन गर्नु। चतुर्मासको अन्त्यमा व्रत समाप्ति भएपछि ब्राह्मणलाई सुन, रातो वस्त्र, गाई दान दिन। यसो गर्नाले गरेमा आरोग्य, पूर्ण आयु, कीर्ति, धन, बल बढ्छ। जो जन चतुर्मासभरि नियममा रहेर व्याहति सहितको अथवा व्याहति रहितको गायत्रीको मन्त्रले दिने दिनै भक्तिपूर्वक तिल होम गर्दछ र व्रत सकेपछि 108वटा अथवा 2800वटा भए पनि तिल भरिएको पात्र विद्वान ब्राह्मणलाई दान दियोस्। त्यो गर्ने व्यक्ति आफू वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुटकारा पाउँछ। उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ हुनेछ। र दान गरेपछि हात जोडेर प्रार्थना गर्नुपर्छ। हे देव, चाहेको वस्तु फल दिनेवाला है जगन्नाथ, म तिलपूर्ण पात्र दान गर्दछु। त्यस पुण्यले मेरो पाप नष्ट होस्। जो जन चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम गर्दछ, उसले समाप्तिमा वस्त्र र सुनसहितको घृतकुम्भ घिउले भरिएको घडा दान गर्नुपर्छ। यस पुण्यले सधैँ निरोगी रहन्छ, अनुहार अत्यन्त चहकिलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्ति सम्पन्न हुन्छ। उसको कोही शत्रु भए स्वतः नासिन्छन् र त्यो व्रती ब्रह्माको समान पूज्य हुन्छ। जो जन चतुर्मासभरि पिपलको सेवा गर्दछ, त्यो सारा पापबाट मुक्त हुन्छ र त्यसपछि त्यो विष्णुको परम भक्त बन्छ। अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनसहित वस्त्रदान गर्नुपर्छ। जो जन यस परोपकारको नियम गर्छ, त्यसले जीवनमा रोग भन्ने कस्तो हुन्छ जान्दैन। जो जन विष्णुलाई अति प्रिय लाग्ने तुलसीको पत्र अथवा माला धारण गराउँछ, त्यो जन सारा पापहरूबाट छुट्छ र मरेपछि पनि विष्णुको लोकमा बास पाउँछ। हे युधिष्ठिर, चतुर्मासका अन्त्यमा विष्णुलाई खुसी राख्नको लागि ब्राह्मणहरूलाई भोजन गर्नुपर्छ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि सुत्नुभएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुर्वाकन लक्ष्मीका नाथको प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकी छौ। मलाई सौभाग्य र सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्ने वाला देऊ हौ भन्ने यस मन्त्रले जो शुद्ध आत्मा भएको जन सधैँ बिहान आफ्नो शिरमा धारण गर्नु गर्दछ र कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले बनाएको फेद सबै पात सहितको सिङ्गो दुबोकन हे युधिष्ठिर, दक्षिणा सहितको नयाँ वस्त्र सहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई दान दिनुपर्छ। तिमी आफ्ना शाखा प्रशाखा हाँगा बिगाले पृथ्वी तलमा चारैतिर फैलिएकी छौ। त्यसै गरी मलाई पनि सबै अजर अमर रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनुपर्छ। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्तो व्रत गर्ने गर्छ, उसलाई त न त कहिले दुःख हुने डर रहन्छ, न त कहिले रोग लाग्ने नै डर रहन्छ। कहिले त्यस्तो जनलाई अशुभ हुँदैन र जो जन उसका सारा पापबाट मुक्त हुन्छ, त्यस्तै यस लोकमा सारा सुख भोगेर अन्तमा स्वर्गलोकमा आनन्द मिलिन्छ। जो जन चतुर्मासभरि देवताका देवता केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छ, त्यस्तो जनले चतुर्मासभरि जागरण गरेको फल प्राप्त गर्दछ। यस व्रतीले तब व्रत सकेपछि राम्रो बज्ने घण्टा भगवानलाई अर्पण गरोस् र प्रार्थना गरोस्। प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अज्ञानले अन्याय गरेको भए त्यो सब नाश होस् भनी प्रार्थना गर्नुपर्छ। हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउने वाली, विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे वर्णने अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। वाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँ यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भनी प्रार्थना गर्नुपर्छ। जो मनुष्य चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै ब्राह्मणको पाद प्रक्षालन गरेका चरणोदक दिनहुँ पिउँछ, त्यो जन आफ्नो मन, वचन तथा शरीरले गरेको पापहरूदेखि मुक्त हुन्छ। त्यसको जन कहिले पनि रोग व्याधिले दुःख पाउँदैन र उसको धन र आयु पनि बढ्दछ। व्रत सकेपछि वैदिक ब्राह्मणलाई गाई दान दिनुपर्छ अथवा एउटै दुहुनी गाई दान गरे पनि हुन्छ। हे राजेन्द्र, त्यो पनि नसके त्यस्ता व्रतीले एक जोडा नयाँ वस्त्र नै दान गरे पनि हुन्छ। जो जन चतुर्मासभरि दिनहुँ सारा देवताहरू समान मानिएको ब्राह्मणलाई ढोग्ने गर्छ, त्यो जन सधैँ कृतकृत्य सबै कुराले टन्न हुन्छ र तुरुन्तै सारा पापबाट छुटकारा पाउँछ। अक्षय नसकिने सुख तथा त्यस्तो जन अत्यन्तै पितृभक्त पनि हुन्छ। व्रत सकेपछि ब्राह्मणहरूलाई भोजन गराउनुहोस् त उसको आयु र धन दुवै बढ्दछ। जो पुरुष चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्री जप गर्दछ र व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछ र जोडा वस्त्र प्रशस्त तिल घण्टा ब्राह्मणलाई चढाउँछ, त्यस्तो जन सरस्वतीको तत्त्व जान्दछ र अत्यन्त ठुलो विद्वान पनि बन्ने गरिएको हुनेछ। जो जन चतुर्मासभरि कैली गाईलाई छोएर सधैँ ढोग्छ, त्यो जन असाध्यै धनी हुन्छ। यदि त्यही गाईलाई सिँगार पटार पारेर व्रतको समाप्तिमा दान देओस् अथवा भूमि देवता त्यस्तो जनप्रति तथा दीर्घायु हुनेछ। जे जन चतुर्मासभरि केही दान गरिरहन्छ भने त्यस्तो जन सारा सङ्कटबाट मुक्त हुन्छ, राम्रो हुन्छ, भाग्यमानी हुन्छ र अविनाशी सुख पाउँछ। जो जन पछि अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षमा स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँछ। अनि जो जन चतुर्मास भरि सूर्यलाई अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछ, उसको आयु, आरोग्य र ऐश्वर्य अनि शरीरमा उत्तम कान्ति चहकिलोपन लाभ हुन्छ र विघ्न राज गणेशका कृपाले उसले चिताएको फल काम पनि सिद्ध हुन्छ। जुन काममा पनि अवश्य विजय लाभ हुन्छ, यसमा कुनै सन्देह छैन, संशय छैन। अथवा सिन्दुरको रङ्ग जस्तो रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई दान देओस् अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचनले पाउ, हात, गोडा यी सबैलाई लम्पसार पारेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भनिन्छ। यस्तो भूमिमा लम्पसार भएर गरिने अष्टाङ्ग सहितको नमस्कारले दिनहुँ बिहान बिहान 108 पल्ट जो सूर्यलाई पुज्दछ, यस्तो पूजा गर्ने व्यक्ति जुन गति पाउँछ त्यस्तो गति ता 100 यज्ञ गर्नेले पनि पाउन सक्दैन। अथवा जो जन तीनवटा वर्षा ऋतुका चतुर्मासमा शिवलाई पार्न चाँदीको अथवा तामाको दान गरी शिवलाई खुसी गराउन रोजै दान दिने गर्छ। उसले शिवभक्तिमा परायण रहने राम्रा राम्रा छोराहरू पाउँछ। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोमा एक माना मह भरेर रजत पत्र र तामा दान गर्नेले दुई मान सक्खर भरिएको ताम्रपात्र दान गर्नुपर्छ र दानको प्रार्थनामा तामा अत्यन्त पुष्टिकर, सबै देवताहरूलाई प्रिय लाग्ने, अत्यन्त कल्याणकारी अनि सधैँ सबैको रक्षा गर्ने भनिएको छ। यसकारण मलाई पनि शान्ति प्रदान गर्नुहोस् भन्नु। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, जो जन ऋषिकेश सुतेको समय चतुर्मासमा आफ्नो सावकाश अनुसार जोडा वस्त्र र एक मान तिलमा साथ रोजै सुन दान गर्ने गर्छ, त्यो जन सबै प्रकारका पापहरूबाट छुट्दछ। यस्तो जनले यस लोकमा ठुला ठुला सुख भोगेर अन्तमा ती शिवलोकमा बस्न जान्छन्। अथवा जो जन चतुर्मासभरि सुन वा चाँदी वा तामा वा अन्न नित्य दान गर्दछ, जो जन नित्य श्राद्ध गर्छ, जो नित्य कुनै देवताको पूजा सबै दक्षिणासहित गर्छ, उसले अन्तमा अनन्त सुख पाउँछ। जो जन चतुर्मासभरि चन्दन, अक्षता, फुल आदिले पूजा गरेर ओम विष्णु प्रियताम ती विष्णु प्रसन्न रहून् भनेर ब्राह्मणलाई वस्त्र दान गर्दछ र व्रतको समाप्तिमा वस्त्र सुनको पातो सहित शय्यादान गर्दछ, त्यस्तो जन अविनाशी सुख पाउँछ र उसले कुबेरको समान धन पाउँछ। अथवा जो मनुष्य वर्षका चतुर्मासमा सधैँ जस्तै गोपीचन्दन दान गर्दछ, तसका उप श्रीपति भगवान सन्तुष्ट भएर मुक्ति पनि दिनुहुन्छ। देवताहरूको अङ्गमा लागेको जो कुङ्कुमादि बिलेपन हो, त्यो गोपिनीहरूको जलक्रीडामा पखालिएर गिरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपीचन्दन हो, जसलाई ठुला ठुला मुनिहरूले सम्पूर्ण पाप नाश गर्दछ भनी भन्नुभएको छ। यसकारण हर तरहले गोपीचन्दन दान गर्नै पर्छ। जो दान गर्दछ उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ। व्रतको समाप्तिमा एक तोला त्यो कल्याणकारी गोपीचन्दन अथवा त्यसको आधा वा आधाको पनि आधा गोपीचन्दन वस्त्र दक्षिणासहित दान गर्नुपर्छ। अथवा जो जन ऋषिकेश भगवान सुतुमयको चतुर्मासमा दिनौँ नियमपूर्वक रहेर दक्षिणाका साथ चिनी अथवा सक्खरै भए पनि दान गर्नुपर्छ। उखुको रसबाट बनेको चिनीलाई अमृतको कला अंश नै भनिएको छ। त्यस्तो त्यो चिनीको दानले सन्तुष्ट हुनुभएको सूर्य भगवानले उस दातालाई वाञ्छित फल दिनुहुन्छ। यस्ता प्रकारले गुड दान गर्ने व्रत सकेपछि बुद्धिमान व्रतीले व्रतको उद्यापन गर्नुपर्छ। उद्यापनका लागि तामाका पात्र भाँडा बनाउनुपर्छ। धनको लोभ नगरी प्रत्येक पात्र 8-8 पला बिसौली के हुनुपर्छ। नसके 4-4 पलाको भए पनि हुन्छ। त्यस्ता सके 8वटा, नसके 4वटा, त्यो पनि नसके एउटै भए पनि बनाउनुपर्छ। प्रत्येक पात्रमा चिनी दक्षिण फल भनेर प्रत्येक पात्रलाई वस्त्रले बेर्नुपर्छ। पाती पाती दानका साथ श्रद्धापूर्वक ब्राह्मणलाई दान दिनुपर्छ र दानको अन्त्यमा प्रार्थना गर्दा यसरी वस्त्र, चिनी, सुन दान सहित दान गरिएको ताम्रपात्रको दानले सूर्यनारायणलाई प्रसन्न पार्छ, रोग नाश हुन्छ, समस्त पाप नाश हुन्छ, शरीरमा पुष्टि दिन्छ, जगतमा कीर्ति बढाउँछ र त्यस्ता दाता मनुष्यहरूलाई सदा सन्तान पुत्र पौत्रादि दिन्छ, सबै प्रकारको इच्छा पुर्याउँछ, उत्तम आयु बढाउँछ। त्यसकारण हे भगवान, मलाई पनि दानले सधैँ कीर्ति प्राप्त होस् भन्नुपर्छ। यस्ता प्रकारले जो जन व्रत गर्दछ, अब त्यस व्रतको पुण्यफल हे राजन सुन। राजा भए उसले राज्य पाउँछ, पुत्रको इच्छा भए छोराहरू प्राप्त हुन्छ, धनको इच्छा गर्ने भए धन प्राप्त हुन्छ र कामन रहितको भए मोक्ष पाउँछ। अथवा जो ब्राह्मण चतुर्मासभरि सागपात, कन्दमूल, फलफुल आदि शक्ति अनुसार जो सम्भव हुन्छ सधैँ ब्राह्मणहरूलाई दान दिन्छ भने व्रतको अन्तमा सावकाश अनुसार दक्षिण एक जोडा वस्त्र दान गर्छ र त्यस्तो ब्राह्मणहरू जन यस लोकमा धेरै समयसम्म सुखी रहेर अन्तमा राजयोगी हुन्छ।
गरिसकेपछि प्रार्थनामा नुन साग सबै देवताहरूलाई प्रिय लाग्ने, सबै मनुष्यहरूलाई तृप्ति पार्ने, सबै देवर्षिहरूलाई प्रसन्न राख्ने कन्दमूल पत्र पुष्प म दान गरिरहेको छु। दानले सारा देवताहरू सधैँ मेरो मङ्गल गरून् भन्नु। अथवा दृष्टिका सुतेको समय दुई ऋतु अर्थात् चतुर्मासभरि जो मनुष्य प्रतिदिन हे अनघ निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरी अत्यन्त आदरपूर्वक सुसल ब्राह्मणलाई कटुत्रय अर्थात् सुठो मरिच पिपला दक्षिणा सहित दान गर्नुपर्छ। हे संयमी युधिष्ठिर, दानको अन्तमा प्रार्थना गर्दा जस्तो प्रकारले कटुत्रयले सबै प्राणीको रोग नाश पार्दछ, त्यस्तै प्रकारले यस दानले भास्कर सूर्य भगवान प्रसन्न हुनुहोस् यो मन्त्र भन्नु। यस्ता प्रकारले राम्रो गरी व्रत गरिसकेपछि बुद्धिमान जनले उद्यापन गर्नुपर्छ। उद्यापन गर्दा सुनको सिङ्गो, मरिच र पिपला बनाउनुपर्छ अनि ती तिनैलाई वस्त्र र दक्षिणासहित गरेर विद्वान ब्राह्मणलाई दान दिनुपर्छ। जो जन यस प्रकारको व्रत गर्छ त्यो 100 वर्ष बाँच्दछ, आफूले चिताएको फल पाउँछ। र हे राजन युधिष्ठिर, त्यो जन धनधान्यले भरिपूर्ण र कीर्तिशाली हुन्छ। अथवा जो जन चतुर्मासभरि दिनहुँ क्षीरकुम्भ अर्थात् दुधले भरिएको घडाकन त्यसलाई नयाँ राम्रो वस्त्रले बेरेर अनि त्यसमा फल दक्षिणा राखेर ब्राह्मणलाई दान गर्नुपर्छ। कुनै ब्राह्मणी अथवा नारीकन लक्ष्मी मानेर चन्दन अक्षत फुलले पूजा गर्छ र पान या कुनै एउटा फल चढाएर ओम श्रीपते नमः विष्णुलाई नमस्कार गर्छ भनेर अर्पण गर्दछ। र व्रतको समाप्तिमा स्त्रीसहितका ब्राह्मणकन तथा ब्राह्मण दम्पतिलाई सुन्दर राम्रा चमेलीका फुलहरूले पूजा गर्दछ। ता पुरुषले गरे असल पत्नी पाउँछ, स्त्रीले गरे सुन्दर गुणी भर्ता पति पाउँछे तथा पुरुषले भाइ विष्णुले झैँ सकल गुणले भराउ लक्ष्मीलाई र स्त्रीले गुणका खान विष्णुलाई पति पाए झैँ दुवैले परस्परमा पति पत्नी पाउँछन्। जो जन चतुर्मासभरि तयारी पान दान पार्न दान गर्दछ या पान नपाए जो जितेन्द्रिय पुरुष कमण्डलु र दक्षिणासहित जोडा राता वस्त्र दान गर्दछ त्यो जन अत्यन्त सुन्दरतामा प्राप्त हुन्छ र सारा रोगबाट छुटकारा पाउँछ तथा बुद्धिमान सुन्दर विद्वान मधुर कण्ठवाल अर्थात् मिठो बोल्ने हुन्छ। लोकमा ऊ गन्धर्व जस्तो कहलाउँछ र मरेपछि पनि सरासर स्वर्ग जान्छ, किनकि तामाबुल अर्थात् पानले शोभा बढाउँछ, कल्याण भलो गर्छ। यो ब्रह्मा विष्णु र शिवरूप हो। यस पानको दानले ब्रह्मा विष्णु महेश्वर अत्यन्तै प्रसन्न हुनुहुन्छ र दातालाई अथाह सम्पत्ति, किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्म, पानको पातमा स्वयं विष्णु र चुनामा प्रत्यक्ष महेश्वरको निवास हुन्छ। पान दान गरेर प्रार्थना गर्दा हे प्रभु, हे यी सबैको दानले मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रा वा धुलोले भरिएको खयरको लेदो दलिएको चुन पोतिएको जायपत्री मिलाइएको तथा जायफलको धुलो इलायची र ल्वाङ राखिएको पानको पात सबै गन्धर्व र अप्सराहरूलाई अत्यन्तै मनपर्छ। त्यसकारण प्रसन्नतापूर्वक त्यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पिराउ नभएको गरिदिनुहोस् भन्नु। र अथवा चतुर्मासभरि व्रत नियममा रहेको जो जनले सधैँ नारीले अथवा ब्राह्मणलाई पुरुषले विद्वान ब्राह्मणलाई सिङ्गो बेसारको गाँठो लक्ष्मीको या गौरीको उद्देश्य गरेर दक्षिणासहित कुनै पात्रमा राखेर देवी मै प्रियताम देवी मेरा उपर प्रसन्न हुनुहोस् यस्तो भन्दै श्रद्धा भक्तिका साथ दान गर्दछ। त्यो दान गर्ने नारी भए पतिका साथ अनि पुरुष भए नारी पत्नीका साथ रहेर मनमा सुख गर्न पाउँछ। यस लोकमा सौभाग्य तथा अविनाशी धन्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दरता पाउँछन् र मरेपछि देवीको लोकमा निवास पाउँछन्। चतुर्मासभरि दिनदिनै शिव पार्वतीको उद्देश्य गरेर विप्र दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणलाई शक्ति अनुसार उमेश प्रियताम उमेश प्रसन्न हुनुहोस्। यस्तो भन्दै सुनको दक्षिणासहित दान गर्ने गर्नु। समाप्तिमा गरिने उद्यापनमा बुद्धिमान जनले सुनको उमा सहितको शिवको प्रतिमालाई पञ्चोपचारले पूजा गरेर बाछो सहितको गाई दान गर्नुपर्छ र त्यस दाता नरले ब्राह्मणलाई मिठो भोजन गराउनुपर्छ। हे युधिष्ठिर, अब त्यसको पुण्यफल सुन। यस व्रतका प्रभावले सौभाग्य पुरा परस्पर नटुट्ने सन्तान, कहिल्यै नाश नहुने सम्पत्ति, नगदमा भिजेको कीर्ति प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पुरा गरेर मरेपछि शिवपुर जान्छ। त्यहाँ धेरै वर्षसम्म ठुलो सुख भोग्छ। सुख भोग गरेर पुण्यको भोग गरिसकेपछि फेरि पृथ्वी तलमा जन्मिएर ठुलो राजा समान हुन्छ। चतुर्मासभरि अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणले दान दिने गर्छ। व्रत समाप्तिमा चाँदीका फल बनाएर द्विजातिलाई दान दिन्छ। त्यो जन इच्छा अनुसारको सारा भाग प्राप्त गर्दछ। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले इन्द्रको नन्दन नाम गरेको बगैँचामा रहन पाउँछ। त्यस्तै प्रकारले फुलदान गर्नेले पनि सुनको फुल बनाएर दान दिनुपर्छ। त्यसरी पुष्प व्रत गरेर स्वर्ण पुष्प र दान गर्ने व्यक्ति लोकमा सारा सुख भोगेर पछि गन्धर्वको पद प्राप्त गर्दछ। जो भगवान सुत्नुभएको चतुर्मासभरि कति पनि अल्छी नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ नररसले युक्त भएको स्वादिला सब्जी तथा अचार आदिका साथ दही भात विद्वान ब्राह्मणलाई खुवाउने गरोस् या दहीसहितको सिधा दान गर्ने गरोस्, तर एकादशीमा चाहिँ भोजन नगराओस्, सिधा नै देओस्। ग्रहणादिमा सिधा नै दान गराओस्। चतुर्मासभरि रोजै खुवाउन नसके केवल पाँचवटा पर्वमा मात्र खुवाउने वा सिधा दान गर्ने गरोस्। किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्ने गरोस्। र यति व्रत समाप्त भएपछि शिव शक्ति अनुसार ब्राह्मणलाई भूमि दान गरोस्। यदि त्यो सब गर्न नसकेमा व्रत समाप्त भएपछि द्वादशीको दिनमा आफूले जो सकेको दान गरोस्। भूमि दान गर्न अशक्त भए सिँगारिएकी गाई दान गरोस्। त्यो पनि नसके एक जोर खराउ र सुनसहितको वस्त्र दान गरोस्। छाता जुत्ता भस्को एकसाथ दानहरूभन्दा उत्तम मानिन्छ। हे राजन, दानका अन्तमा ब्राह्मणहरूले भोजन गराउने, क्षेत्रीहरूले भूमि या अन्य वस्तु दान दिने गर्नुपर्दछ। वैश्यले भूमि छाडेर आफ्नो इच्छाअनुसारको दान गर्नुपर्छ। शक्ति नभए ब्राह्मणले र शूद्र जनले पनि शक्ति अनुसार भक्तिपूर्वक दान गरे हुन्छ भन्ने भनिएको छ। उहीले सर्वप्रथम शङ्करको उपदेशले यो व्रत कुबेरले गरेका थिए। हे राजन, जुन राजाले गौतम ऋषिले र इन्द्र पनि उहीले गरेका थिए। जसले व्रत गर्छ उसले अक्षय पुण्य र छोरा नाति पनाति रूप सम्पत्ति पाउँछ। उसको शरीर बलियो र आयु पुरा हुने शक्ति पाउँछ। उसका सबै शत्रु नासिने छन्। त्यो हरिको मन्दिरमा बस्न पाउँछ। जो जन जीवनमा आरोग्य, कसैका साथ तुलना गर्न नसकिने सुख, अलि राम्रो रूप, प्रशस्त सम्पत्ति, बाँझी र नरहने पत्नीको इच्छा राख्छ भने दिनहुँ सिँगारिएकी कल्याणकारी दुधालु गाई दान गरोस्। दान दिएपछि शक्ति अनुसार ब्राह्मणलाई दक्षिणा दिने गरोस् र त्यो जन ठुलो ज्ञानी हुन्छ। अर्काको हकुवा कहिल्यै हुँदैन। मरेपछि ब्रह्मलोकमा जान्छ र उस मनुष्यले उहाँ आफ्ना पितृहरूका साथ अविनाशी सुख पाउँछ। त्यसकारण वर्षका 4 महिना चतुर्मासमा मनुष्यले जो यस्तो प्राजापत्य नामको व्रत अवश्य गर्नुपर्छ र व्रतको समाप्तिमा जोडा गाई दान गर्नुपर्छ र ब्राह्मणलाई भोजन गराउनुपर्छ। यस्तो यो व्रत गर्ने जन सबै पापबाट शुद्ध हुन्छ र सनातन ब्रह्मलोकमा जान्छ। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने उसले यस्ता प्रकारमा आठवटा दियाबत्ती दान दिनुपर्छ। बलेका बत्तीहरू जोत्न सक्ने दुई गोरु र हलो अलि वस्त्र र सुनसहित भएको शय्याका साथ हे लक्ष्मी, सबै सामग्रीले युक्त भएको यी 8 दिया म दान गर्दछु। यसले हरि भगवान प्रसन्न रहनुहोस् भन्दै ब्राह्मणलाई समर्पण गराउनुपर्छ। तथा तथा कन्दमूल फलफुल मात्रै खाने गरेर पनि मनुष्यले चतुर्मासको व्रत बस्न सक्छ। यसरी व्रतको बस्नेले व्रतको समाप्तिमा गाई मात्र दान गरे पनि ऊ हरिको लोकमा जान पाउँछ। अथवा त्यस्तै जो जन चतुर्मासभरि दुध मात्र पिएर व्रत गर्दछ र ऊ पनि अविनाशी ब्रह्मलोकको वास पाउँछ। तर उसले व्रतको समाप्तिमा 8 एउटी दुहुनो गाई दान गर्नुपर्छ। अथवा जो जन दुई ऋतु तथा चतुर्मासका 4 महिनाभरि केराको पातमा या पलासको पातमा मात्र खाने गर्छ र व्रतको समाप्तिमा शक्ति अनुसार एक जोडा वस्त्रका साथ काँसको भाँडो दान गर्छ, त्यो जन पनि सुखी रहन्छ। दानको प्रार्थना गर्दा काँसामा ब्रह्म विष्णु शिव लक्ष्मीको वास रहन्छ। काँसो नै अग्नि हो, किनकि काँसो नै विष्णुमय हो। यसकारण मलाई शान्ति दिनुहोस् भन्नुपर्छ। र अनि जसले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पातमा खाने गरेको छ, उसले आफ्ना अति पापहरूलाई रुवाको थुप्रोलाई आगोले झैँ नाश गरिदिन्छ। ब्राह्मण हत्या र रक्सी धोकुवा बालकमा रुवा जो सधैँ झुटो बोल्नेछन्, जो व्रतघाती छन्, जो गमन गर्नु नहुने स्त्रीमा गमन गर्दछ, जो विधवालाई गमन गर्दछ, जो उच्च जात भएर चाण्डालीलाई गमन गर्दछ, त्यस्तै जो सानो जात भएर बासुनीसित गमन गर्दछन्। उग्र पापीहरू पनि यस व्रतका प्रभावले हरिबाट पापमुक्त हुन्छन्। यस प्रकार व्रतको समाप्तिमा 64 पलाको काँसको भाँडो र सिँगारिएकी दुधालु बाछो या बाछीसहितकी गाई दान गर्नुपर्छ। जे जन चतुर्मासभरि गाईको गोबरले लिपेको शुद्ध भुइँमा बसेर भगवान नारायणलाई सम्झँदै खाना खाने गर्छ र गाई दान गर्दछ र शक्ति अनुसार जो दान दिन्छ, व्रतको समाप्तिमा धेरै जलको समीप रहेको पानी लाग्ने उब्जाउ जग्गा दान गर्छ। त्यस्तो जन पछि निरोगी योग्य छोरोवाला भएर धर्मात्मा राजा नै हुन्छ। त्यसलाई कुनै शत्रुको भय रहन्न र मरेपछि विष्णुलोकमा जान्छ। सबै रसले परिपूर्ण भएको भोजन गराउने त्यो जन मरेपछि परमधाममा प्राप्त हुन्छ। जो जन ऋषिकेश सुत्नुभएको चतुर्मासमा राति एक छाक मात्र खाने व्रत गर्दछ, व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँछ र ऊ मरेपछि शिवलोकमा गाई रमाइकन बस्न पाउँछ। मनुष्यले व्रत दृढ प्रतिज्ञा भई ठिक्क खाएर गर्नुपर्छ। जो जन चतुर्मासभरि वासुदेव भगवानको पूजा गरिरहन्छ र समाप्तिमा यथाशक्ति दिएर ब्राह्मणहरूलाई भोजन गराउँछ, त्यो जन पनि स्वर्गको भागी हुन्छ। जो जन ऋषिकेश सुतेको चतुर्मासभरि भुइँमा सुत्ने गर्छ र अन्तमा साजबाजसहित शय्यादान गर्छ, त्यस्तो न पनि मरेपछि शिवलोकमा आनन्दले रहन पाउँछ। विष्णु सुतेका दुई ऋतु चतुर्मासभरि जो जन पैतालामा तेल घस्दैन, उसले व्रत समाप्तिमा ब्राह्मणहरूको पाउ पखालेको चरणोदक पान गर्नुपर्छ र तिनीहरूलाई भोजन गराउनुपर्छ। तिनलाई शक्ति अनुसार दक्षिणा पनि दिनुपर्छ। यस्तो व्रत गर्ने पनि अन्तमा विष्णुलोकमा प्राप्त हुन्छ। जो जन असारदेखि लिएर 4 महिनासम्म प्रतिवर्ष नङ दारी जुगा काट्दैन, त्यस्तो अर्को जन्ममा निरोगी लायक छोरोवाला धर्मात्मा हुन्छ। मह, घिउ, फल यी वस्तु शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासभरि त्यागिदिनु र फेरि तिनै त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणलाई दान दिनुपर्छ। यो रुद्र व्रत गरेको पुण्यले पछि यो शरीर त्याग गरेपछि रुद्रलोकमा बस्न पाउँछ। र जो जन चतुर्मासभरि जौको पिठो मात्र वा राम्रा रामभोग चामल मात्र खाने गर्दछ भने उसले र उसका छोरा नातिले समेत शिवलोकमा आरामसँग बस्न पाउँछ। जो विष्णुको व्रत गर्ने भक्त छ र चतुर्मासभरि शरीरमा तेल नलगाउने व्रत गरेको छ भने तथा विष्णुको पूजा गरिरहन्छ, त्यस्तो जनले यो शरीर छाडेपछि विष्णुलोकमा जान्छ। व्रत समाप्तिमा काँसको भाँडामा तेल भरी ब्राह्मणलाई दान दिनुपर्छ। जो जन वर्षभरि 4 महिना चतुर्मासभरि साग आदि नखाने व्रत गरेको छ भने हरियो वस्तु त्याग गर्नुपर्छ। त्यस्तो जन मरेपछि विष्णुलोकमा बास पाउने हुँदा हे राजन, पितृहरूलाई तृप्त हुन्छ। त्यसकारण व्रतको समाप्तिमा हरिको उद्देश्य गरेर चाँदीको भाँडोलाई सजाई चन्दन आदिले पूजा गरी ब्राह्मणलाई दान दिनुपर्छ। अनि हे राजन, कन्दमूल आदि गरिएका राम्रा स्वादिला फलहरू तथा समाना हाँगा, मुन्टो, बोक्रो, छिल्का, यी 8 प्रकारको वस्तुलाई साग भनिन्छ। यिनमध्ये कुनैलाई शक्तिअनुसार पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणलाई दान दिनुपर्छ। व्रतको परिपूर्णता लागि दक्षिणाका साथ जे आफूले सकेको वस्तु दान गर्नु। हे राजन, शिवजीको कृपाले शिव सायुज्य हुनेछ। चतुर्मासभरि पूर्वा तथा मालपुवा तथा हलुवा बाहेकको अरू हविष्यान्न मात्र खाएर कार्तिक महिनामा सुन तथा गहुँ अथवा वस्त्रदान गर्नेलाई अश्वमेध गरेको पुण्य मिल्दछ। दान सकेर प्रार्थना गर्दा सबै प्राणीको बल तागत बढाउने अन्न हो। हव्य तथा कव्यमा यो मुख्य वस्तु हो। त्यसकारण हे भगवान, मलाई लक्ष्मी दिनुहोस् भन्नुपर्छ। हे युधिष्ठिर, अब तिमीलाई म आषाढ आदि गरिएका चतुर्मासभरि खान नहुने कुरा भन्दछु। चतुर्मासमा भन्टा त्याग्नुपर्छ अनि करेला, लौका तथा परवल पनि त्याग्नुपर्छ। अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागिदिनुपर्छ र चतुर्मास बितेपछि जुन प्रिय फल त्यागेको छ त्यो फल चाखीको बनाउनु र ब्राह्मणलाई दान दिनुपर्छ। ऋषि हात जोडेर प्रार्थना गर्दा आफ्नो अभिष्ट देवतालाई सम्झेर हे प्रभु, ममाथि प्रसन्न हुनुहोस् भन्नु। यसरी गरेको व्रतले सारा पापहरू नाश हुनेछन्, निरोगी हुनेछ। श्रीकृष्ण आज्ञा हुन्छ, हे राजन, यसरी व्रत गर्ने जन यो संसारमा सुख दुःख कहिले पाउँदैन र पछि यो शरीर छोडेर गएपछि मुक्ति पाउँछ। यस्तै व्यक्ति निरोगी भई छोरा नाति पनाति वंश नटुट्ने सन्तान शिर कीर्ति प्राप्त गए र मरेपछि स्वर्गमा आनन्द मिलिन्छ। जो जन फलत्यागी छ त्यो पछि विष्णुको लोकमा पुजिन्छ। जो जनले व्रत गरेको छ समाप्तिमा चाँदीका दीप बनाएर ब्राह्मणलाई दान दिनुपर्छ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग तथा भदौभरि र दही अनि असोजभरि दुध तथा कार्तिक महिनामा दाल त्याग्नुपर्छ। यी चार कुरा चारै आश्रममा रहनेहरूले प्रतिवर्ष नै त्याग्नुपर्छ। पहिलो महिना तथा साउनमा सबै मनुष्यले सधैँ साग व्रत, दोस्रो महिना भदौमा अति उत्तम दही व्रत गर्नै पर्छ। तेस्रो महिना असोजभरि दुधको व्रत, चौथो महिना अर्थात् कार्तिकभरि दाल नखाने व्रत गर्नुपर्छ तथा चतुर्मासमा निषेध गरिएका महिनामा निषेध गरिएका वस्तु खानु हुँदैन। चतुर्मासभरि नै कुबिन्डो, राजमास, मुला तथा गाजर हुँदैन। चतुर्मासभरि कुनै पनि मनुष्यले कदा उखुको लाक्रो खानुहुन्न, त्याग्नुपर्छ तथा मसुरो, दही, धेरै बिया हुने फल, भन्टा पनि त्याग्नुपर्छ, खानुहुन्न। हे राजेन्द्र, विचारवानहरूले व्रतहरूलाई नित्य तथा सधैँ नै चतुर्मासभरि खान निषेध गरिएका छन्। विशेष गरेर चतुर्मासमा बयर अमला, लौका र तित्री त खानै हुन्न, तर भगवान जनार्दन सुत्नुभएको वर्षका 4 महिना चतुर्मासमा पनि पुरान अमला, धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ। चतुर्मासको नियम पालना गर्ने बुद्धिमान व्यक्तिले मचान वा खाटमा सुत्ने काम त्याग्नुपर्छ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु। ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यले मधुवेली र सहिजन त्याग्नुपर्छ। त्यस्तै भन्टा, कलिन्दा, बेल, झुम्री, विशष्टा नामको साग त्याग्नुपर्छ। यी साग र फल जसको भुँडीमा पस्छन् त्यसदेखि हरि अति टाढिनुहुन्छ। उपवास तथा रात्रिव्रत रात्रि मात्र खाने एक वक्त एक साग मात्र खान तथा अयाचित मागेको नखाने आदि व्रत गर्नमा जसरी तसरी पनि बिहान बेलुका अन्यथा नगरिकन स्नान तथा सन्ध्या आदि गरी हरिको पूजा गर्छ, त्यस्तो मनुष्य पनि हरिको लोक प्राप्त गर्छ। जो चतुर्मासमा विष्णुका प्रतिमाको सामुन्ने रहेर भजन कीर्तन गर्छ त्यो जन मरेपछि गन्धर्व लोक प्राप्त गर्दछ। धेरै लामो समयसम्म छोरा नातिको तात बढिरहने सन्तान प्राप्त गर्दछ। हे राजन, चतुर्मासभरि तेल त्याग्नेले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्याग्नेको शत्रुनाश हुन्छन् अनि महुवाको तेल त्याग्नेको राम्रो फल प्राप्त गर्छ। चतुर्मासभरि पिरो, तितो, टर्रो, अमिलो, मधुरो, गुलिया, नुनिलो यी छ रस त्याग्नाले जीवनभर नै शरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फल तथा फुलको भोग त्याग्नेले स्वर्गमा विद्याधर हुन पाउँछ र जो योगाभ्यास तथा गर्छ र ब्रह्मको पद ज्ञानी पद प्राप्त गर्दछ। ताम्बुल, पान, सुपारी त्याग्नेले जो रोगी छ त्यो तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा शिरमा तेल नलगाउनाले चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन्छ। जसले चतुर्मासभरि दही दुध नखाने व्रत लिन्छ त्यस्तो जन मरेपछि गोलोक वैकुण्ठ जान्छ। भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँछ। एक दिन उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आरामसँग रहन्छ। वर्षका 4 महिना चतुर्मासमा जो अनङ जौ पाल्दछ तथा काट्दैन, हे राजन, त्यो जन एक कल्प वर्षसम्म स्वर्गमा रहन पाउँछ, यसमा कुनै शङ्का छैन। जे जन चतुर्मासभरि ओम नमो नारायण, ओम नमो नारायण मात्र जप्ने गर्छ त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्यफल प्राप्त गर्दछ। विष्णुको चरणकमलमा छोइराख्ने व्यक्ति सधैँ सन्तुष्ट रहन्छ। जे जन चतुर्मासमा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्छ त्यो मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै विष्णुपुरमा जान्छ। चतुर्मासमा लगालग 3 अहोरात्र उपवास गर्यो भने पछि देवता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँछ। हे राजन, चतुर्मासभरि अर्काको अन्न नखाने मानिस त देवतै भइजान्छ। जो जन माथि 197 श्लोकमा बताइएको जस्तो प्राजापत्य व्रत चतुर्मासमा गर्दछ त्यो जन कायिक, वाचिक र मानसिक तिनै प्रकारका सारा पापहरूबाट मुक्त हुन्छ, यसमा कुनै संशय छैन। जे हरिको शयन समय चतुर्मासलाई तप्त कृच्छ र अति कृच्छ अति कठिन व्रत गरेर बिताउँछ त्यो जन फेरि बारम्बार आउनु जानु देहको भएर मरेपछि शिवलोकको वास गर्न जान्छ। जो जन चतुर्मासभरि अन्न खान छोडिदिन्छ तथा अन्न खाँदैन त्यो जन मरेपछि हरिको सायुज्यता प्राप्त गर्छ, हरिकै पासैमा गइरहन्छ। फेरि उसले यो मृत्युलोकमा जन्म लिनु पर्दैन। जे जन चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छ त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दुध पिएर मात्रै दही तथा यो व्रत गरी चतुर्मास बिताउँछ त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने हुन्छ। हे राजन, चतुर्मास भरि पञ्चगव्य पिएर जो जन बिताउँछ त्यो जन पनि चन्द्रायण व्रतको फल प्राप्त गर्दछ। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्छ त्यो जन कहिल्यै यो रोगी हुँदैन। हे राजन, यी यस्ता प्रकारका व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्छ त्यसका उपर केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ। विशेष गरी अन्ततः भगवान जुन दिन क्षीर सागरको बिचमा सुत्नुहुन्छ र जुन दिन बिउजनुहुन्छ त्यस दिनमा जो जन अन्य मनको भएर उपवास गर्छ त्यस्ता पुरुष जनलाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति तथा फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति दिनुहुन्छ। ओम जय जय श्री स्कन्दपुराणे ओम एकादशी महात्म्य।